नमस्ते, छलफलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामी एकजना अतिथि लिएर उपस्थित भइसकेका छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ गायक धिरज राई, जसले विश्व कीर्तिमानी परिषदले केही दिन अघि मात्र आयोजना गरेको एउटा कार्यक्रममा सद्भावना दूतको रूपमा सहभागी हुनुभएको थियो र जसको उद्देश्य थियो धेरैभन्दा धेरै मानिसलाई सहभागी गराएर विश्व कीर्तिमान राख्ने र त्यो कार्यक्रमको बारेमा आज हामी कुराकानी गर्नेछौँ धिरज राईजीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, thank you.
सबभन्दा पहिला त बधाई छ तपाईँलाई, तपाईँ लगायत सम्पूर्ण टिमलाई।
ए हजुर हजुर हजुर, अब त्यही त, धन्यवाद। अब यो हाम्रो खुसी मेरो मात्र पनि होइन, हामी त एउटा भनौँ न सिम्बल, नेपालीहरूको सबैको मनमा एउटा खड्केको कुरालाई बाहिर उजागर गरेको हौँ। त्यो भएकोले सबैलाई नै बधाई भन्नुपर्छ। हजुर
अनि जुन लक्ष्य थियो 75,000 मान्छे जम्मा गर्ने, त्यो लक्ष्यमा चाहिँ कति हदसम्म पुग्न सफल हुनुभयो तपाईँहरू?
हजुर। अब यस्तो भयो, यसमा चाहिँ कस्तो भयो भन्दाखेरि रियालिटी एउटा भयो, टेक्निकलमा हामीले चाहिँ जानुपर्ने दुईटा पाटो भयो। कस्तो रहेछ भन्दाखेरि मान्छेहरू 1 लाखभन्दा बढी उपस्थित भए, तर कम्प्युटरमा चाहिँ हामीले 50,000 मात्रै अङ्कित गर्न सक्यौँ। समस्या के हो भन्दाखेरि एक चाहिँ हामीलाई प्राविधिक कुराहरू थाहा पनि भएन, किनभने अब फर्स्ट टाइम नै यो यति धेरै मान्छे एक ठाउँमा भेला भएर चाहिँ रेकर्ड बनाउने यो प्रोसेसमा एक चाहिँ हामीले अलिकति दर्शकहरू अथवा हाम्रो नेपाली जनताहरूलाई हामीले कन्भिन्स पनि गराउन सकेनौँ होला, अथवा हामीले बुझेनौँ पनि होला। र सबैभन्दा ठुलो के कुरा भन्दाखेरि अब जस्तो गिनेस रेकर्ड बनाउने भनेपछि हामीले सबैभन्दा धेरै मान्छे एक ठाउँमा बसेर एक ठाउँमा चाहिँ हामीले आवाज उठाएको त्यो सेक्सनमा हामीले गिनेस रेकर्ड बनाउन खोजेका हौँ होइन। त्यसको लागि चाहिँ कस्तो थियो भन्दाखेरि मान्छे उपस्थित मात्र भएर भएन, प्रत्येक मान्छेहरूसँग रहेको जुन उहाँहरूको पास हुन्छ, पासमा रहेको बारकोडलाई कम्प्युटरमा एन्ट्री गरेर प्रत्येक बारकोडको चाहिँ अङ्क त्यसलाई चाहिँ अङ्कित गरिसकेपछि मात्रै त्यो रेकर्ड बन्ने भयो। अनि हाम्रो के हो भने दुईवटा समस्या भयो। एउटा चाहिँ धेरै साथीहरूलाई कसरी जस्तो पास लिएर भित्र जाने मात्रै होइन कि पास लिइसकेपछि नाम पनि लेखाउनु पर्छ, प्लस त्यसलाई चाहिँ कम्प्युटरमा अङ्कित पनि गर्नुपर्छ भन्ने कुरा धेरै साथीहरूलाई थाहा भएन। अनि अर्को कुरो के पनि भन्दाखेरि अब हामीलाई चाहिने भनेको चाहिँ 50,000 भयो भने हाम्रो रेकर्ड बन्थ्यो। अब हाम्रो जेनरली नेपाली साइकोलोजी के छ भन्दाखेरि 1,000 माग्यो भने 500सम्म आउँछ होइन, अथवा चाहिँ हामीले एटलिस्ट 50,000 आउनको लागि 75,000लाई आह्वान गऱ्यौँ भने 50,000 पुग्छ भन्ने दृष्टिकोणले हामीले 75,000को आह्वान गरेको थियौँ। तर कुरा के हो भन्दाखेरि मान्छे त 50,000 होइन 75,000 होइन 1 लाखभन्दा बढी नै आयो कि, जसले गर्दाखेरि हाम्रो सम्हाल्न पनि गाह्रो भयो हाम्रो नेपाली दाजुभाइहरूलाई। अनि अर्को कुरा के भने सबै नेपाली दाजुभाइहरूलाई चाहिँ यसरी बारकोडमा छिराएपछि मात्रै हुन्छ है भन्ने प्रोसेस बुझाउनु पनि सकिएन। अनि बिचमा चाहिँ दुईवटा ढोकाहरू फोडियो, किनभनेदेखि मान्छेको चाप यति धेरै भयो कि हाम्रो समय हाम्रो भनौँ न सुरक्षाकर्मी, हामीसँग मोर देन 2500 भन्दा बढी सुरक्षाकर्मी साथीहरू हुनुहुन्थ्यो, भोलिन्टियर साथीहरू 2500को मा थियौँ। तर भिडहरू एकदम एक्साइटेड भएर त्यहाँ छिटो गएर चाहिँ होइन नेपाली चाहिँ हाम्रो यो बुद्धको चाहिँ नाम चाहिँ गिनिज वर्ल्डमा चाहिँ होइन एउटा चाहिँ प्रचार गर्ने त्यो एक्साइटमेन्टमा चाहिँ दुईवटा ढोका तोडियो। दुईवटा ढोका तोडेपछि त्यो 15-20 मिनटमा कति धेरै मान्छेहरू भित्र छिर्नुभयो, उहाँहरूको पनि गणना भएन। र अहिले रियालिटी के छ भन्दाखेरि मान्छे 1 लाखभन्दा बढी आएका थिए, तर हाम्रो कम्प्युटरमा चाहिँ 49,943 मान्छेहरू अङ्कित भए, जुन चाहिँ पुरानो रेकर्ड 46,660 भन्दा 2300 बढी मान्छे आएर हामीले नयाँ रेकर्ड बनाएका छौँ।
जस नयाँ रेकर्ड चाहिँ बन्ने भयो।
हजुर हजुर, बनिसक्यो, नयाँ रेकर्ड बनिसक्यो, त्यसलाई आधिकारिकता दिन मात्रै बाँकी हो। जस्तो तपाईँको त्यहाँ उपस्थित भएको पुरानो चाहिँ इन्डियाले बनाएको रेकर्डमा 46,660 मान्छे उपस्थित भएका छन्। हामीले चाहिँ टुँडिखेलमा अस्ति जम्मा गर्दाखेरि उपस्थित भएका 1 लाख, तर कम्प्युटरमा देखिएको आधिकारिक चाहिँ लगभग 2300ले बढी हो। त्यो भएकोले नयाँ रेकर्ड बनेको। यसलाई आधिकारिकता दिन, जस्तो यसलाई चाहिँ यसका फुटेजहरू, यसको हेलिकप्टर सर्टहरू अनि यसको फोटोग्राफीहरू त्यो चाहिँ हामीले लन्डनमा हामीले पठाइसकेका छौँ र केही दिनमा डिक्लेयर हुन्छ यो।
अब रेकर्डले दिने सन्देश चाहिँ के होला त? अब
पहिलो कुरा चाहिँ रेकर्ड राख्नुको मूल उद्देश्य के हो भनेर पनि हामीले याद गर्नुपर्छ। अब कस्तो भन्दाखेरि फेरि यसपालि के चाहिँ हामीले कन्फ्युज नहोस् भन्दाखेरि अब यसपालि हामीले रेकर्ड बनाउनुको अर्थ भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर प्रमाणित गर्न खोजेको होइन, प्रचार गर्न खोजेको हो है। अलिक कन्फ्युज नहोस्। धेरै कतिपय साथीहरूलाई चाहिँ अब भनौँ न 1 लाख नेपाली जम्मा गरेर चाहिँ नयाँ रेकर्ड बनाउने, बुद्धको नाम चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने कुरालाई प्रमाणित गर्ने भन्ने पनि बुझ्नु भएको रहेछ। तर रियालिटी के भन्दाखेरि भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा पहिले नै प्रमाणित भइसकेको छ हैन। यसको लागि चाहिँ अब धेरै पुरानो जानुहुन्छ भने अशोका पिलरमा लेखिएको अभिलेख छ। त्योभन्दा अझ अगाडि आउनुहुन्छ भने जस्तो तपाईँको वर्ल्ड हेरिटेज साइटमा यसलाई चाहिँ राख्नुको अर्थ नै यो स्वतः प्रमाणित भएको कुरो हो। र पछिल्लो पटक हेर्नुहुन्छ भने त अब वैज्ञानिक अनुसन्धानबाटै जुन तपाईँको लुम्बिनीमा चाहिँ उत्खनन गरिएका कुराहरू छन्, ती कुराहरूलाई चाहिँ जुन वैज्ञानिक तरिकाले छानिएर डिक्लेयर गरिएको छ, त्यसबाटै प्रमाणित भइसकेको छ। तर कुरो के भन्दाखेरि world heritage site Guinness world जतिको पपुलर छैन, उसको चाहिँ कमर्सियल एस्पेक्ट छैन। वर्ल्ड हेरिटेज साइटमा नेपालको लुम्बिनी रहेको कुरो कतिलाई थाहा छ र? त्यो भएर हामीले चाहिँ थाहा नभएकै कारणले गर्दाखेरि घरिघरि यो आक्रमण भइरहने यो प्रोसेस होइन। म आफैले पनि 12 वर्षदेखि यो खेप्दै आएको हुँ। 2006 सालमा म आफै पढेको किताब मास्टर्स डिग्रीमै भगवान बुद्धको जन्म भारतमा भएको भन्ने मभन्दा अगाडिको 15 पुस्ताले पढिसकेको रहेछ, जबकि मलाई नै थाहा छैन। त्यहाँदेखि सुरु भएपछि तपाईँको पछिल्लो पटक जुन किसिमको जी टेलिभिजनमा होइन बुद्धको भन्ने टेलिसेल बन्यो, त्यसमा पनि हाकाहाकी चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेको थियो। त्यतिखेर पनि हामीले आवाज उठाएका थियौँ। यसरी चाहिँ कहिले किताबको रूपबाट आउने त्यसलाई पनि च्याप्टर क्लोज गरियो। त्यसपछि तपाईँको जी टेलिभिजनको रूपबाट आयो, त्यसलाई पनि च्याप्टर क्लोज गरियो। पछिल्लो पटक धर्मगुरु दलाई लामाबाट पनि भनौँ न एउटा कन्ट्रोभर्सियल तपाईँको चाहिँ उहाँको प्रतिक्रिया आयो। हुन त उहाँले यसमा माफी माग्नुभयो, माफी माग्नुको अर्थ केही गल्ती त भइसकेको रहेछ भन्ने पनि बुझिन्छ। त्यो भएर घरिघरि यो आक्रमण हुनुको कारण चाहिँ दुईटा हुन्छ, कि चाहिँ हामीले यो साह्रै कमजोरी यसलाई पेल्न सकिन्छ भनेर पेल्छौँ एक, नभयो भने कतिसम्म चाहिँ यसले थाम्दो रहेछ भनेर हामी पेल्छौँ नि। हाम्रो लोकल साइकोलोजी भनौँ न, हाम्रो टोलमा मिल्ने साथी 4-5 जना छौँ भने लुरे लाम्रे लुगा लाउन नसक्ने यसो हेर्दा अलिकति होचो सोचोलाई हामी चिया पनि लिन पठाउँछौँ, को को बेला चुरोट पनि लिन पठाउँछौँ। त्यसरी चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि त्यो हेप्ने प्रवृत्तिको चाहिँ एउटा चाहिँ राम्रो जवाफ भयो जस्तो लाग्छ। एक चाहिँ अब गिनिज वर्ल्ड रेकर्डमा चाहिँ भगवान बुद्धको भनौँ न जन्मस्थल नेपालमा भएको कुरा प्रचार गर्न पाइयो भने यसले चाहिँ के दिन्छ भने पहिला कुरा चाहिँ यो भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको कुरो कसरी चाहिँ बाँचिरहेछ भन्दाखेरि आजभन्दा अगाडि 50औं वर्ष अगाडि जतिखेर चाहिँ अङ्ग्रेजहरूले भगवान बुद्धको जन्मको बारेमा विशेष गरी वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ लेख्ने क्रममा चाहिँ गल्ती भयो। अब भनौँ न तर्क कुतर्क जे गरे पनि भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखियो, जसले गर्दा यो 50 वर्षमा संसारका पचासौँ हजार किताबमा त्यो लेखिए। अब मैले एउटा पढ्दाखेरि मेरो किताबमा थियो, मैले हटाएँ, तर त्यस्ता हजारौँ किताब हटाउनु पर्ने भएकोले गिनिज वर्ल्ड रेकर्डबाट चाहिँ भगवानको जन्मस्थल नेपालमा भएको कुरालाई प्रचार गर्यो भने त्यो किताबहरूले मेट्नु बाध्य हुन्छ ती देशहरू। जब त्यो किताबहरू मेटिँदै जान्छन् भने बल्ल अनि त्यसपछि त्यो सही चाहिँ समाचारहरू बिस्तारै पब्लिसिटी हुँदै आउँछ। एउटा त्यो भयो। अर्को चाहिँ अब कुनै पनि देशले भगवान बुद्धको जन्म चाहिँ नेपालदेखि बाहेक भएको हो भन्ने कुरालाई अब अलि हिम्मत गरिहाल्दैन, यसरी चाहिँ पेलेर ल्याउनलाई गर्दैन।
जस मुख्य उद्देश्य प्रचार गर्नु थियो, प्रमाणित गर्नुभन्दा नि।
अनि अर्को चाहिँ कुरा चाहिँ के पनि हुन्छ भने नढाँटिकन भन्दाखेरि तपाईँलाई कतै न कतै त्यो जनताको मान्छेहरू कतिको रहेछ एग्रेसिभ रहेछ, आफ्नो चाहिँ पहिचानको लागि कतिको चाहिँ खतरा रहेछन्, अलिकति कतिको मनमा रहेछन् भन्ने कुरा चाहिँ हामीले पनि देखाउनु थियो एउटा। र जुन यस प्रकारको जुन प्रकारको हामीसँग कुनै स्पोन्सर थिएन, हामी सबै ऋणमा चलिरहेका छौँ यसपालि वास्तवमा भने। हामीसँग पेपर एडको लागि पैसा थिएन, हामीसँग टेलिभिजन एडको लागि पैसा थिएन, तर पनि हामीसँग पैसा नहुँदै पनि हाम्रा नेपाली दाजुहरू आफै पैसा खर्च गरेर त्यहाँसम्म उटौडीखालसम्म आएर आफ्नै पैसाले पानी खाएर हामीलाई दिनुभएको छ नि। यसबाट चाहिँ के प्रभाव हुन्छ भन्दाखेरि जेनरली के मेसेज जान्छ भन्दाखेरि यो नेपालीहरू भनेको वास्तवमा सहनशील हुन् तर कमजोर होइन, पर्दाखेरि यिनीहरू चाहिँ एउटा अरिङ्गालको गोला जस्तो भएर आउँछन् है भन्ने मेसेज चाहिँ डरलाग्दो तरिकाले गएको छ कि ताकि हामी नेपालीहरू भन्ने एउटा अरिङ्गालको गोला हौँ, एउटा टोलमा बसेको भुसिया कुकुरको ग्रुप होइन। र यो यदि यो चाहिँ तपाईँको अरिङ्गालको गोलामा कसैले ढुङ्गा हान्ने प्रयास गर्छ भने त्यसको परिणाम के हुन्छ त्यो उसैले जान्नुपर्छ भन्ने मेसेज इन्डाइरेक्टली पनि जान्छ। दुईटा कुरा चाहिँ हामीलाई राम्रो छ।
त्यसपछि अब विगततर्फ जाउँ, गिनिज वर्ल्ड रेकर्डलाई छोडेर एकछिन होइन।
हजुर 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 हजुर
अनि तपाईँलाई चाहिँ नि यो बुद्ध बर्न इन नेपाल जस्तै एल्बम पनि निकाल्नुभयो तपाईँले होइन, त्यो प्रेरणा चाहिँ कहाँबाट आयो?
हजुर हजुर हजुर। अब मैले अघि पनि भने कस्तो थियो भन्दाखेरि एउटा समयसम्म तपाईँलाई त्यो गीत कुन ठुलो कसको लागि गाउनुपर्छ भन्ने एउटा इमेज पनि नआउने रहेछ क्या। हुन चाहिँ अब कस्तो भन्दाखेरि मान्छेको विकास भनेको फिजिकल विकास मात्रै होइन, समय सँगसँगै मान्छेको विकास, शारीरिक विकास सँगसँगै मेन्टल विकास हुनु जरुरी छ। आजभन्दा 25 वर्ष अगाडि मलाई सिम्पली एउटा गर्लफ्रेन्डको लागि गीत गाउनु, केटीलाई इम्प्रेस गर्न गाउनु अथवा गर्लफ्रेन्डको लागि गाइएको गीत चाहिँ सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्थ्यो। तर तपाईँको टाइम वाइज चाहिँ तपाईँमा गीत सङ्गीत क्षेत्रबाट एउटा के चेतना आउँछ भन्दाखेरि गीत सङ्गीत क्षेत्र मनोरञ्जनको लागि मात्र होइन, गीत सङ्गीत क्षेत्र भनेको त समाजको सकारात्मक परिवर्तनको लागि पनि हो है भन्ने एउटा चेतना एउटा ठाउँमा आउँछ। अनि त्यसपछि तपाईँ गीतलाई चाहिँ आफ्नो टोल छिमेकमा के राम्रो गर्न सकिन्छ कि गीतबाट भन्ने तर्फ जानुहुन्छ। तर एउटा पोइन्टमा आएपछि तपाईँलाई पहिचान, संसारमा पहिचानभन्दा ठुलो के पनि छैन। हेर्नुहोस्, हामी जति पनि संसारमा लडिरहेका छौँ पहिचानको लागि हो। पहिचान भनेको के भन्दाखेरि हाम्रो धर्म संस्कृति होइन। र हामीले के बुझ्नु हुँदैन भने अहिले जुन हाम्रो पहिचान आएको छ यो अहिले बनिएको पहिचान होइन, हाम्रा पुर्खाहरूले जुन किसिमको पहिचान दिएको छ त्यसले देश अडेको हुन्छ। नेपाल भन्ने बित्तिकै अहिलेको नेपालले अहिले आइडेन्टिफिकेसन गर्दैन, तर नेपाल भनेको चाहिँ जस्तो गोर्खालीहरूको देश, भगवान बुद्ध जन्मेको देश, सगरमाथाको देश भनेर जुन प्रकारको ऐतिहासिक पृष्ठभूमि आएको छ नि, त्यो ऐतिहासिक पृष्ठभूमिले चाहिँ नेपाललाई जम्मा चाहिँ पहिचान दिइरहेको हुन्छ। र नेपालको पहिचान काट्नु छ भने यस्ता ऐतिहासिक महत्त्वका व्यक्तित्वहरूलाई उहाँहरूको पहिचान हटायो भने स्वतः नेपाल हट्छ। Very simple. Nepal सगरमाथाको देश होइन भने एकछिन बिर्सिदिउँ, भुलाइदिउँ। भगवान बुद्धको जन्म नेपालमा भएको होइन भने भुलाइदिउँ, होइन? गोर्खालीहरूको देश भनेर नेपाली होइन भनेर यो तिनवटा कुरा हटाइदिनुहोस् त नेपाल एउटा एकदम भर्खर जन्मेको एउटा चाहिँ देश जस्तो फिल हुन्छ। त्यो भएकोले गर्दाखेरि जतिखेर पनि हामीले पहिचानको लागि लड्नुपर्ने आवश्यकता पनि त्यो छ। र मैले 2006 सम्म त म एउटा चाहिँ ग्ल्यामर लाइनमा एउटा चाहिँ होइन एउटा पप स्टारको एउटा ग्ल्यामरको चाखिरहेको थिएँ, रमाइलो भइरहेको थियो। तर जब चाहिँ म नेपालदेखि बाहिरको विदेशको प्रोग्रामहरूमा गइसकेपछि पहिलोचोटि त्यो देशमा उत्रिने बित्तिकै सोध्ने भनेको तपाईँ कुन देशबाट आएको? नेपाल। नेपाल भने कहाँ पर्छ भन्छ सिधै। कि उहाँहरूलाई चाइना थाहा छ कि इन्डिया थाहा छ? नेपाल भन्ने नै थाहा छैन। नेपाल भन्दाखेरि मैले सिधै भन्दाखेरि गोर्खालीहरूको देश, माउन्ट एभरेस्ट भएको देश होइन, र बुद्ध भएको देश भन्ने कुरा हामीले भन्नुपर्छ। र 2006 मा म कलेज पढ्दै थिएँ मास्टर्स डिग्री सेकेन्ड इयरमा। र मास्टर्स डिग्री सेकेन्ड इयरमा 100 पूर्णाङ्कको किताब थियो जसको नाम चाहिँ हिस्ट्री अफ नलेज थियो र त्यसलाई भ्यान्डोरनले लेख्नु भएको थियो। लेख्नु भएको अङ्ग्रेजी लेखक हो, समावेश गरेको नेपालको शिक्षा मन्त्रालयले हो होइन। तर त्यसमा चाहिँ हाकाहाकी चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखेको थियो। विडम्बना के थियो भन्दाखेरि मभन्दा 15 वर्ष अगाडिदेखि नै त्यो पुस्तक पढिँदै आएको थियो रहेछ। भनेपछि नेपाली भाषामा भन्दा थाङ्नामा हामीलाई सुताइरहेको त त्यतिखेर मात्रै मलाई थाहा भयो, तर हामी चाहिँ तल चाहिँ नेपालमै जन्मेको भन्ने हामी रमाइरहेछौँ। र त्यसपछि 2006 मा मैले यो किताब हटाउनुपर्छ भन्ने आन्दोलन उठाएँ, तर यसलाई चाहिँ किन सरहरूले मान्नु भएन र उल्टो बरु मलाई रेस्टिकेट गरिदिनु भयो। उहाँले चाहिँ तपाईँ धिरज राजनीति गर्न आउनु भएको रहेछ धिरज भाइ भनेर उहाँले रेस्टिकेट गर्नुभयो। तर यसको लागि मैले चाहिँ कलेजदेखि रेस्टिकेट भएर पनि आवाज उठाएँ र अन्तिममा 7 महिना पछाडि चाहिँ मेरो प्रयासले नेपालभरिको हाम्रो चाहिँ एउटा सङ्घर्ष समितिले चाहिँ त्यो पुस्तक जुन भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको थियो र मास्टर्स डिग्री सेकेन्ड इयरमा पढाइ हुन्थ्यो, त्यसलाई हटाइसकेपछि चाहिँ म यो क्षेत्रमा लागेको हो। हजुर हजुर, पहिलो कुरो चाहिँ गीत सङ्गीतै भयो।
अनि आफ्नो गीत सङ्गीतबाट पनि तपाईँले प्रचार प्रसार गर्नलाई योगदान दिन थाल्नुभयो।
मसँग गीत सङ्गीत थियो, यसको बारेमा एउटा गीत त लेख्नै पर्छ भनेर 2007मा चाहिँ मैले Buddha was born in Nepal album निकालेँ। र त्यसपछि मलाई के लाग्यो भने विदेशमा जान चान्स धेरै छिटो पाउँछु, विदेशमा गएर यो कुरा किन नराख्ने भनेर चाहिँ मैले Buddha born in Nepal world campaign भनेर 2011देखि 2018 सम्म लगभग भनौँ न तपाईँको 10-12 वर्ष चाहिँ 21वटा देशमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने क्याम्पेन पनि चलाएँ। र त्यतिखेर थाहा भयो कि नेपालको एमए सेकेन्ड इयरमा त थियो, तर त्योभन्दा बढी संसारको 75% कोर्सेसहरूमा अझै पनि भगवान बुद्धको जन्म भारतमा भनेर लेखिएको छ।
अझै पनि त्यसो भए प्रचारको खाँचो छ,
एकदमै प्रचार खाँचो भएर नै मैले यसलाई गिनिज वर्ल्ड रेकर्डमा, विशेष गरी यो चाहिँ विश्व कीर्तिमानी परिषद साथीहरूको चाहिँ यो चाहिँ संयोजक हो, हामी चाहिँ यसको चाहिँ एउटा सद्भाव दूतको रूपले चाहिँ हामीले आवाज उठाएका थियौँ। तर कस्तो हुन्छ भने जसलाई बढी चोट लाग्छ उसलाई नै बढी पीडा हुन्छ कि आफैले एमए सेकेन्ड इयरमा झापु भेटेकोले त्यो पीडा चाहिँ मलाई फिल छ। त्योदेखि बाहेक चाहिँ अब जी टेलिभिजनले विरोध गर्दा पनि सरकार नबोलेकै हो। त्यतिखेर पनि रमित ढुङ्गानाजी र हामीले विशेष गरी म चाहिँ Buddha born in Nepal album निकालेर र भनौँ न मास्टर्स डिग्रीबाट त्यो किताब हटाएर यो उसमा होमिएको थिएँ, अभियानमा लागेको थिएँ।
अभियानमा लाग्नुभयो,
रमित ढुङ्गाना सर चाहिँ उहाँ चाहिँ विदेशमा बसेर पनि फिल्म बनाउनु पर्छ भनेर यसरी हामीले गरेका थियौँ।
फिल्म बनाएर।
तर जब हामीले चाहिँ तपाईँको त्यो भनौँ न शान्ति र्याली गऱ्यौँ, त्यसपछि निकै प्रेसर परेर अनि भारतीय राजदूतावासले पनि पत्रै काटेको हो। त्यसपछि त्यो जी टेलिभिजनको जी बुद्ध भन्ने टेलिसेल बन्द भयो, जसमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेको थियो। र यसरी चाहिँ 3-3 वर्ष 4-4 वर्षमा चाहिँ बाहिरबाट हुने आक्रमणलाई अब एकैचोटि निमिट्यान नै बनाऊ भनेर सोचिरहेको थिएँ। र त्यसमा चाहिँ विश्व परिषद जुन कीर्तिमानी परिषद सदस्यको साथीहरूले यो ल्याउनु भयो। र अब यसमा म आफै पनि सद्भावना दूतको रूपमा किन भन्दा अलिकति म नजिक छु यो अभियान भनौँ न, यो यसको चोट खानेमा म अलिक अगाडि नै छु, त्यो दृष्टिकोणले पनि हामीले यसलाई अगाडि ल्याएका हौँ।
सद्भावना दूतको रूपमा संलग्न हुनुभयो। ल गीत सङ्गीतका कुरा गरौँ अब।
हजुर हजुर
जस्तै विगतमा तपाईँको लुकी लुकी एल्बम निकाल्दाखेरि तपाईँले जुत्ता बेचेर चाहिँ नि एल्बम निकाल्नु परेको थियो अरे, सुनाइदिनु न के?
हजुर हजुर। यस कस्तो भन्दाखेरि अब 25 वर्ष अगाडि रेडियो नेपाल मात्र थियो। रेडियो नेपाल भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि अलि एकतन्त्रीय, एउटा मात्रै, एउटै किसिमको हुनुपर्छ, सबै एउटा एउटा भनेर चाहिँ तपाईँको एकात्मक जस्तो भयो। रेडियो नेपालमा बाहिर चाहिँ सबैलाई welcome छ नेपालीहरूलाई गीत गाउन भन्ने, तर त्यहाँ गइसकेपछि चाहिँ रेडियो नेपालको एउटा रेडिमेड एउटा फर्मेटमा जो अड्यो त्यसले गीत गाउन चान्स पाउने भयो, जसले अडेन त्यो नपाउने भयो। अब त्यसमा हाम्रो फर्मेट किन मिलेन भन्दाखेरि अब हामीलाई पुरानो लाग्ने उहाँहरूको गीत त्यो शैली मन नपर्ने, नयाँ केही ल्याउने, नयाँ मान्छेलाई नयाँ जोस ल्याउँछ, नयाँ विचार ल्याउँछ। नयाँ विचारमा हामी रेडियो नेपालमा अडेनौँ, त्यसपछि रेडियो नेपालबाट हामी बहिष्कृत भयौँ। कि त रेडियो नेपालमा गएर घुँडा टेकेर स्वाभिमान बेच्नुपर्ने भयो गीत गाउनलाई, रेकर्ड गर्नलाई, किन भयो भने प्राइभेट सेक्टरतिर जानुपर्ने भयो। खोटाङबाट एउटा ब्याग भिरेर काठमाडौँ आएको मान्छेको पैसा कति हुन्छ र, एउटा सपना मात्रै थियो मसँग होइन। तर त्यतिखेर चाहिँ अब लुकी लुकी भन्ने गीत मैले रेकर्ड मतलब त्यसको डमी बनाएको थिएँ, एकदमै राम्रो पनि भएको थियो। तर अब रेडियो नेपालले चाहिँ यो गीतलाई चाहिँ बाल कार्यक्रममा फिट हुन्छ भनेर मलाई उडाइदिनु पनि भयो। त्यसपछि मलाई बडो मन खिन्न भयो र मैले चाहिँ यो गीत त म रेकर्ड गर्छु गर्छु भनेर आँटेँ। तर त्यतिखेर पैसा थिएन। त्यसपछि मेरो मम्मीले चाहिँ मलाई एउटा चाहिँ भनौँ न आफ्नो भनौँ न जाँचमा फर्स्ट भएकोले एउटा जुत्ता किनिदिनु भएको थियो। अनि त्यो चाहिँ बोसिनी ब्रान्डको जुत्ता थियो। त्यो जुत्ता चाहिँ मैले यसो हेरेँ, मसँग महँगो त्यही थियो, त्यही मैले सेकेन्ड ह्यान्डमा बेचेर 500 रुपियाँमा थप थप बनाएर पहिलो गीत लुकी लुकी रेकर्ड गरेँ। हो,
ए अनि कस्तो अझ कसो कहाँ गएर रेकर्ड गर्नुभयो त्यो गीतलाई?
त्यतिखेर भर्खरै म्युजिक नेपाल प्राइभेट सेक्टरमा खोलेको थियो। अनि म्युजिक नेपालमा चाहिँ तपाईँको भनौँ न त्यहीँ गएर चाहिँ म्युजिसियन मान्छेहरू पनि भेट हुने होइन, त्यहाँ भएर अनि सरलाई गएर मैले यो कुरा राखेँ र उहाँले डिस्काउन्टमै गरिदिनु भएको। किनभने यसो हेरेँ अब 700भन्दा पैसा बढी छैन, 1000 रुपियाँ पर्ने लगभग, मसँग यति मात्रै छ भनेर सुना गर्दाखेरि सायद उहाँले ममा एउटा यो केटाले केही गर्छ भन्ने किसिमको एउटा उहाँले केही देख्नुभयो होला। र त्यसपछि यो चाहिँ म्युजिक नेपालमा गएर मैले फर्स्ट रेकर्डिङ गराएँ। रेकर्डिङ गराइसकेपछि यो यात्रा सुरु भयो।
जस्तै तपाईँ सुरुका दिनमा चाहिँ नि नेवारी गीत पनि गाउनुहुन्थ्यो अरे बागबजारमा बस्दाखेरि होइन?
हजुर।
तपाईँलाई भाषा नआए पनि गीत चाहिँ गुनगुनाउनुहुन्थ्यो अरे,
कस्तो भन्दाखेरि यो पनि अब गीतकै लागि गीत सङ्गीत गाउनु पर्ने। अब कस्तो हुन्छ भन्दाखेरि मलाई केही थिएन, एउटा मलाई गीत गाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण थियो। गीत गाउनको लागि म जे पनि होइन जुन लेभलसम्म पनि दुःख गर्न तयार थिएँ। अब त्यसको लागि चाहिँ बागबजार भनेको चाहिँ अब नेवारहरूको एउटा धेरै ठुलो कम्युनिटी, नेवारहरूको चाहिँ फेरि कम्युनिटी एकदम रिच छ, उहाँहरूको कल्चर हरेकचोटि उहाँहरूको चाडपर्व बढी हुन्छ, जोसँग चाडपर्व बढी हुन्छ उहाँसँग कल्चर बढी हुन्छ, जोसँग कल्चर बढी हुन्छ त्यो देशै धनी हुन्छ होइन। अनि उहाँहरूको चाहिँ के भन्दाखेरि विभिन्न चाडपर्व हुने, चाडपर्वमा मैले अडियन्स पाउने, तर अडियन्स पाउनको लागि नेवारी गीत त एउटा गाउनै पर्यो। त्यो भएकोले एउटा नेवारी गीत गाउने शर्तमा चाहिँ आफ्नो गीत गाउन पाइने हुनाले चाहिँ अब भनौँ न कतिपय साथीहरूले मलाई अझ पनि याद छ तपाईँको, लाछको वएका सम्मे बजी मुसपलो वएका सम्मे बजी वल्ल वल्ल पुलिकिसी भनेर उहाँले गीत सिकाउनु भएको थियो। अहिले पनि अर्थ चाहिँ आउँदैन, तर म कण्ठस्थ गाउँछु। तर यो चाहिँ के भन्दाखेरि गीत गाउन चान्स पाउने लोभले होइन। यति मात्रै होइन, म कलेजमा मैले काङ्ग्रेसको पनि मसँग सदस्य थियो होइन, त्यतिखेर चाहिँ अब एमालेको पनि सदस्यता थियो। जुन जुन ठाउँमा जुन बन्यो त्यहाँ गीत गाउन पाउँछ भने कुदिहाल्ने, काङ्ग्रेस बन्यो भने चाहिँ गीत गाउन पाइन्छ भनेपछि काङ्ग्रेसको सदस्यता लिने, लुकी लुकी दिइहाल्ने। त्यो प्रकारले गर्दाखेरि गीत सङ्गीत क्षेत्रकै लागि नै भएको हुनाले विभिन्न क्षेत्रहरूमा लाग्यो भनौँ न।
लागेर हिँड्नुभयो। त्यसै अब भाषै नआए पनि गीत गाउनुहुन्थ्यो तपाईँले।
हजुर, गरियो गरियो गरियो।
त्यस्तो अनि पोस्टर टाँस्ने कुरो तपाईँले पछिल्लो अन्तर्वार्तामा पनि भनिसक्नुहुन्छ यहीँ पनि होइन, तर अर्को लोकप्रिय गायकलाई पनि तपाईँले भेट्नुभएको रहेछ पोस्टर टाँस्दाखेरि, कहाँ कसरी भेट्नु भयो त्यो भन्नु?
हजुर हजुर। हो, अब कस्तो भन्दाखेरि त्यही हो, सङ्घर्षको फेज हो यो होइन। हुन त मलाई के लाग्छ भने एउटा कुनै सफलताको अगाडि बिचमा तपाईँले सङ्घर्षले तपाईँको एउटा हेर्दो रहेछ क्या, यो मान्छे यो सङ्घर्षको टाइममा भाग्छ कि अडिन्छ। सङ्घर्षले पनि त्यो सफलताले पनि तपाईँलाई त्यो एउटा चाहिँ टेस्ट लिने रहेछ। अनि त्यसपछि मैले पहिलो गीत रेकर्डिङ गराएँ जुत्ता बेचेर, रेकर्डिङ त गराएँ, प्रचार कसरी गर्ने?
त्यसपछि प्रचारमा पनि दुःखै सुरु भयो। त्यसपछि चाहिँ मैले के गर्दाखेरि अब गीत रेकर्डिङ भइसकेको थियो, अनि अब राति राति मास्क लगाएँ, टक्क मास्क लगाएपछि मान्छे चिन्दैन, किनभने अलिअलि मलाई मान्छे त चिन्ने भइसकेका थिए। अनि त्यसपछि मास्क लगाएँ, अनि एउटा हातले गम, अर्को हातमा चाहिँ त्यो फोटोकपी गरिएका पोस्टरका फिलाहरू होइन पत्रहरू, र दुईजना साथीलाई मोमो खुवाउँछु भन्ने लोभले तानिएका केटाहरूलाई राति 8 बजेपछि मास्क लगाउने, अनि आफ्नो मेरो पोस्टरमा चाहिँ के भन्थ्यो भने चर्चित गायक धिरज राईको लुकी लुकी भएको एल्बम समावेश छ भनेछ, हातमा आफ्नै पोस्टर छ, अनि त्यो पोस्टरलाई टाँस्ने काम पनि म आफै नै गर्दैछु। भोलिपल्ट चाहिँ साथीहरूको पप गायक साथीहरूको चाहिँ हामी यसो गफसप हुन्थ्यो कि, अनि के अरे ओहो धिरज तेरो त पोस्टर टालिएछ, कसले गर्यो भने अब मेरो त हिट छ यार, म त अनि कम्पनीले गरिदिया हो नि भनिदिने, गफ दिन्थेँ। साथीहरूले पनि हाम्रो पनि कम्पनीले गरेको हो भनेर गफ दिन्थ्यो। एक दिन चाहिँ त्यसरी पोस्टर टाल्दै गर्दा मास्क लगाएर टाल्दै थिएँ, अर्कोपट्टि पनि एउटा मान्छे टाल्दै रहेछ, अलिक अग्लो अग्लो थियो त्यो चाहिँ। अनि यसै हेरेर उसले मलाई अरे धिरज भन्यो, अनि मैले ए तिमी भनेर भने कि, अनि उहाँ चाहिँ सञ्जय श्रेष्ठ हुनुहुन्थ्यो त्यतिखेरको चर्चित गायक, उहाँको चाहिँ माया, माया मेरी माया।
गायक सञ्जय श्रेष्ठ पनि त्यसरी नै टाढो हुँदो रहेछ। अब हामी प्रोग्रामको इन्डतिर आइसकेका छौँ करिब करिब, त्यही भएर जाँदा जाँदा एकचोटि फेरि लुकी लुकीलाई चाहिँ सुनाएर।
हजुर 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 ए हजुर हजुर हजुर। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
हस्, धन्यवाद, धेरै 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 धन्यवाद।
हजुर, thank you, thank you sir, thank you.
व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धन्यवाद।
हजुर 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 हस्, thank you.
र जुन तपाईँको यो अभियान छ प्रचार प्रसारको बुद्ध बर्न इन नेपाल, यसले अझै सार्थकता पाओस्, अझै चाहिँ लागेको प्रचार प्रसार भएको हेर्न पाऊँ।
हस् हजुर, thank you.
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी मैले धन्यवाद दिनुपर्ने चाहिँ यसपालिको यो हाम्रो बुद्धको जुन अभियान छ यसमा हामीसँग स्पोन्सर थिएन, तर जति पनि मिडियाका साथीहरू हुनुहुन्थ्यो उहाँहरूले फ्रिली हामीलाई जुन हेल्प गरिदिनु भयो त्यसको लागि पनि सम्पूर्ण मिडियाका साथीलाई आज म यो मौका पाएको बेला म उहाँहरूलाई thanks दिन्छु। प्लस ती नेपाली दाजुभाइहरू जसले हामीलाई विश्वास गरेर हाम्रो अभियानलाई साथ दिनु आउनुभएको 1 लाखभन्दा बढी नेपालीहरूलाई पनि मेरो सलाम अनि नमस्कार।
आजको छ प्रश्नको निर्धारित समय सकिसकेको छ। धिरज राईजीसँगको यही नै रमाइलो कुराकानीसँगै र तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।